नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। डीपी अर्यालले पार्टीको पैसा खल्तीमा राख्नुभयो मुकुल ढकाल। यस्तै रासपाका निलम्बित महामन्त्री मुकुल ढकालले उपाध्यक्ष डीपी अर्यालले पार्टीलाई आएको आर्थिक सहयोग आफ्नो खल्तीमा हाल्ने गरेको बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै अर्यालले पार्टीभित्र आर्थिक अनियमितताका कतिपय कुराहरूमा आफू अप्ठ्यारो पर्ला भनेर नबोलेको समेत बताए। यस्तै उनले भने, आर्थिक पाटोको सवालमा डीपी अर्याल सरले केसम्म गर्नुभएको छ भने केही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरी आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। उनले भने, यो कुरा 2 हप्ता मात्र अघि पनि भएको छ। ऋण तिर्नु छ भन्नुभयो। पहिलो कुरा ऋण लिन नै पाइँदैन। ढकालले रवि लामिछानेको क्लबबाट मुक्त गर्दै पार्टी बनाउन सहयोग गर्न आग्रह गरे। सांसदहरूलाई प्रचण्डको ब्रिफिङ, ओलीलाई नचिनेको त होइन, तर यसरी धोका दिइन्छ भन्ने थिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई भ्रममा पारेको बताएका छन्। बुधबार पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले पछिल्लो राजनीतिक घटनाक्रमबारे सिलसिलावार रूपमा जानकारी गराएका छन्। प्रधानमन्त्री प्रचण्डले पछिल्लो प्रकरणबाट एमाले अध्यक्ष ओलीबारेको ठूलो भ्रम चिरिएको बताएका छन्। ठूलो भ्रम साफ भयो, बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, एमालेहरूले काङ्ग्रेससँग मिल्नलाई दक्षिणपन्थी भन्थे, त्यसकारण हामीलाई राजनीतिक रूपमा नोक्सानी भएको छैन। उनले वामपन्थीहरूलाई एकताबद्ध बनाउने उद्देश्यले नै आफूहरू एमालेसँग मिलेको भए पनि एमाले अध्यक्ष केपी ओली झुक्क्याएको बताए। केपी ओलीलाई नबुझेका त थिएनौँ, तर मान्छे हो, अन्डर खाएर रूपान्तरित भए कि भन्ने भ्रम पर्यो, बैठकमा प्रधानमन्त्री प्रचण्डले भने। यस्तो गरी धोका दिन्छन् भन्ने जस्तो लागेको थिएन। उनले 17 गते एमाले अध्यक्ष ओलीसँग भएको भेटमा प्रधानमन्त्री चाहिँ आजै छाडिदिन्छु, वामपन्थी गठबन्धन कायम राखौँ भनेको ब्रिफिङ सांसदहरू समक्ष गरेका छन्। तर केपीले 1 घण्टामा नेपाली काङ्ग्रेसको भण्डाफोर गरे, अपराधीसम्म भने। उनले भने, त्यसपछि 84 सम्म सँगै जाने र पार्टी एकता गर्ने कुरा ओलीले नै गरेका थिए, धोका दिए। त्यसबेला ओली नै स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने भनेपछि आफू ढुक्क भएको प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गरेका छन्। 18 गते बिहान समेत एमाले अध्यक्ष ओलीले केही पनि भएको छैन भनेर झुट बोलेको प्रचण्डले बताए। 18 गते बिहान भेट हुँदा पनि केही भएको छैन भन्छन्। मैले फोटो नै देखाएँ, ओलीले पुरानो फोटो हो भनेर झुट बोले। मैले प्रधानमन्त्री चाहिए लिनुहोस्, यो खेल छोडिदिनुहोस् भनेको पनि थिएँ, तर केपीले केही होइन केही होइन भनेर उनले भने। पछि शेरबहादुरलाई फोन गर्दा यो सबै सहमति भइसक्यो भन्छन्। प्रधानमन्त्री प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि एमाले र काङ्ग्रेस मिलेको आरोप पनि लगाएका छन्। बेचन झा पक्राउ परेपछि यो परिस्थिति बनेको हो, उनले भने। तयारी विनोद चौधरीको घरमा भयो, सम्झौता रामेश्वर थापाको घरमा भयो, यो भ्रष्टहरूको गठबन्धन हो। उनले राष्ट्रिय सहमतिको सरकारको कुरा गरिए पनि त्यो सम्भव नभएको भन्दै जाली भएको कुरा बताएका छन्। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस एमालेको गठबन्धनमा सहभागी नहुने प्रचण्डको भनाइ छ। रासपाबारे महामन्त्रीको कटाक्ष, सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाललाई पदमुक्त गरिएको बारे कटाक्ष गरेका छन्। मंगलबार राजसभाले ढकाललाई पार्टीको पदीय जिम्मेवारीबाट हटाएपछि बुधबार बिहान काङ्ग्रेस महामन्त्री शर्माले सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु नपर्ने बताए। काङ्ग्रेस राम्रैसँग चलेको छैन, बलियो र विजयी बन्न हामीले ढङ्ग बदल्नै पर्छ। यति सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन, शर्माले लेखेका छन्। 38 जिल्लाको समीक्षा यात्रा प्रतिवेदनमा पार्टीको दुरावस्था उतार्ने रासपाका संस्थापक महामन्त्री मुकुल ढकालको राजसभा साधारण सदस्यमा सीमित हुन पुगेका छन्। प्रचण्ड आलोचना र विरोध सहज ग्रहण गरेरै काङ्ग्रेस जीवन्त रहेको उनको भनाइ छ। प्रचण्ड आलोचना र विरोध सहज ग्रहण गरेरै त्यो युगदेखि योसम्म काङ्ग्रेस जीवन्त छ र रहिरहनेछ। रूपान्तरणको सङ्कल्प कार्यान्वयन गर्दै अघि बढ्छौँ, उनी भन्छन्। सरकारले विश्वासको मतका लागि 30 दिन नै लियोस्, प्रमुख सचेतक लेखक।
यस्तै प्रमुख प्रतिपक्षी कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान अनुसार विश्वासको मत लिनका लागि व्यवस्था गरिएको 30 दिनकै समय प्रधानमन्त्री पुष्पकमल दाहालले लिए पनि आपत्ति नहुने बताएका छन्। तर सरकारमा बसेसम्म सदनप्रति जिम्मेवारी हुनुपर्ने बताए। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रमुख सचेतक लेखकले सरकारले बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक प्रकोपबाट कति जनधनको क्षति भएको भन्ने कुरा यकिन जिम्मेवारीका साथै उद्धार र राहतमा के काम भइरहेको छ भन्ने कुराको जानकारी गराउनु पर्ने माग गरे। कांग्रेससँग सत्ता सहकार्य गर्ने सहमति गरेको एमाले भने प्रधानमन्त्रीले तत्काल राजीनामा गरेर नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्नुपर्ने माग उठाउँदै आएको छ। सरकारले विश्वासको मत माग्ने लिने तयारी गरिराखेका छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समय पाउनुपर्छ भन्ने कुरा उठ्या छ, त्यसमा केही दुविधा छैन। सरकारले पुरै 30 दिन लियोस्। हिजो 28 गते त थोरै मात्रै हुन्छ, 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो। त्यो पनि थप्दा हुन्छ, आपत्ति छैन, लेखकले भने। सरकार हुँदासम्म त सदनप्रति उत्तरदायी भइदिनु पर्यो। कति मानिसहरूको मृत्यु भएको हो, कति घाइते भएका छन्, कतिको उपचार भइरहेको छ। सरकारले अहिले अविरल वर्षाको कारणले बाढी, पहिरो, डुबानले ल्याएको समस्याका बारेमा सदनमा जानकारी गराउनु पर्ने लेखकको भनाइ थियो। मुलुकमा प्राकृतिक प्रकोपको कारण भएका क्षतिको जानकारीमा पत्रपत्रिकामा प्रकाशित तथ्याङ्क पढेर जानकारी पढाउनु पर्ने बाध्यता रहेको लेखकको भनाइ थियो। सरकारको जिम्मेवारीमा रहेसम्म जनता र सदनप्रति जिम्मेवार हुनुपर्ने उनको भनाइ थियो। एमाले माओवादी समीकरण किन भत्कियो, ओलीले जवाब दिनुपर्छ, सांसद दाहाल। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले माओवादी केन्द्रको समीकरण भत्कनुका कारणबारे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जवाब मागेका छन्। यस्तै मंगलबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा एमाले माओवादी केन्द्रको समीकरण बनेको भए पनि बिना कारण समीकरण भत्काइएको बताए। उनले समीकरण सुरु गर्नुको उद्देश्य र भत्काउनुको कारणका बारेमा ओलीले प्रश्न पार्नुपर्ने बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको कार्यभार पूरा गरिरहेको अवस्थामा समीकरण तोड्नुको कारण के हो प्रश्न गरे। उनले भने, प्रश्न गर्नुपर्छ केपी ओलीलाई, यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो, अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो? जुन उद्देश्यसहित केन्द्रित रहेर सहकार्य सुरु गर्यौं, जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौं, प्रचण्डले लिनुभएको सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्यभार पूरा गर्ने संकल्प पछि हटेको थिएन, उहाँलाई थाहा थियो। पछिल्लो समय के कारणले हामी बीचको समीकरण तोडियो, यो त जवाब दिनैपर्छ। उनले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति नगर्नाले वा बेचन झा र प्रतीक थापालाई पक्राउ गर्नाले समीकरण भत्काइएको हो भनेर उनले प्रश्न गरे। चुनावी घोषणापत्रमा संविधान संशोधनको मुद्दा राखेर भए मात्रै संविधान संशोधन गर्न पाउने भन्दै सांसद दाहालले जनतालाई नझुक्क्याउन चेतावनी दिए। के कारणले सहकार्य सुरु गर्यौं र के कारणले हाम्रा समीकरण भत्किए, 4 महिनाको बीचमा प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाब दिनै पर्छ कि धितोपत्र बोर्डको नियुक्ति गर्न सकिएन, त्यसकारण सहकार्य टुट्यो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो, जवाब त दिनैपर्छ उनले भने। संविधान संशोधनसँग जोडिएर सहमति भएको विषयवस्तु उठेका छन्। संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा संविधान संशोधनका मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने सांसद दाहालले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि संविधान संशोधन गर्न सकिने बताए। उनले कांग्रेस र एमालेको बीचमा भएको भनिएको सहमतिलाई बदनियतिपूर्ण र प्रतिगामी सहमति भएको टिप्पणी गरे।